नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका हरेक सब्जेक्टका भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, त्यस्तै पुराना जुन प्रश्नपत्रहरू छन् बोर्ड एक्जाममा सोधेका तिनीहरूको कलेक्सन गरेर तिनीहरूको सोलुसनको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई, आफ्नो ज्ञानलाई एकदम अभिवृद्धि गर्न सक्नुहुनेछ, बलियो, सुदृढ, सबल बनाउन सक्नुहुनेछ भने आफ्नो जुन फाइनल एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। र सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। र आज म जुन क्लास 10 SEE को जुन नेपाली भन्ने विषय छ त्यो विषयको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म यो सेट नम्बर 3 का जुन प्रश्नहरू छन् यी प्रश्नहरू चाहिँ म तपाईहरुलाई उत्तर गरेर सल्भ गरेर देखाउने छु। र यो भिडियोभन्दा अगाडि चाहिँ मैले सेट 1 र सेट 2 को चाहिँ प्रश्न नम्बर 1 देखि 9 सम्म सल्भ गरेर बनाइसकेको छु। हजुरहरूले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। र आज पनि म यहाँ प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म हजुरहरूलाई यसको उत्तर कसरी गर्ने, के गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब हाम्रो हेर्नुहोस्, प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म चाहिँ व्याकरणका अभ्यासहरू छन् भने प्रश्न नम्बर 10 देखि नेपाली साहित्यका अरू अभ्यासहरू छन्। जम्मा जम्मी हामीलाई यो नेपालीको चाहिँ बोर्ड एक्जाममा सोद्धाखेरि 75 मार्क्सको प्रश्न सोध्ने गरिन्छ र 75 मार्क्समा यो 1 देखि 9 सम्म चाहिँ हाम्रो 24 मार्क्सको चाहिँ व्याकरण हजुरहरूलाई सोध्ने गरिन्छ है। ल, त्यसो भए सुरु गरौँ सेट नम्बर 3। यो जुन प्रदेश नम्बर 3 मा सोधिएको 2075 सालमा सोधिएको प्रश्नपत्र हो। र हेर्नुहोस् है, दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर 1 मा छ, समूह कमा दिएका शब्दका अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर भनेको छ। ल, पहिलो शब्द छ सलिल भनेर है। अब यो सलिल भनेको के भन्दाखेरि हामीले नदी पनि भन्न सक्छौँ, जल पनि भन्न सक्छौँ, पानी पनि भन्न सक्छौँ। यो भनेको चाहिँ के हो? सलिल। तर तपाईँहरूले यसरी जोडा मिलाउनु पर्दैन, उत्तर लेख्ने बेलामा यसरी लेख्नुहोस्। यो 1 नम्बरको उत्तर हो, त्यही भएर उत्तर 1 भनेर लेख्नुहोस्। अनि यहाँ यसरी सलिल भनेर लेख्नुहोला र यो भनेको के हो? पानी हो, यसरी, ठिक छ। त्यस्तै दोस्रो शब्द छ यहाँ त्रास भनेर। त्रास भनेको के हो भन्दाखेरि हाम्रो डर हो, हैन, भय। हामी त्रासलाई डर अथवा भय पनि भन्छौँ, हैन। सो यो त्रास भनेको डर रहेछ। लेख्ने बेलामा यसरी त्रास भनेको के हो? डर हो, यसरी लेख्नु पर्यो, ठिक छ। ल, त्यस्तै तेस्रो छ यहाँ हाम्रो मालमत्ता भन्ने छ। के हो त यो मालमत्ता भनेको? यो थाहा हुनु पर्यो कि परेन? अब मालमत्ता भनेको चाहिँ अब हामी भन्छौँ नि, तेरो झिटी झ्याम्टा बोकेर जा, तेरो मालमत्ता बोकेर जा भन्छौँ नि। हो, यो भनेको चाहिँ के हो? सर सामानहरू, मालटालहरू, झिटी झ्याम्टा, हामी यसलाई मालमत्ता भनेको त्यो हो। सो यहाँ मालमत्ता भनेको के रहेछ? हाम्रो सामान है। पाउनुहोस् है, यो सिधा भएन। मालमत्ता भनेको चाहिँ हाम्रो के हो? सामानहरू हो। तेरो सामानहरू बोकेर जा त यहाँबाट भनेर भन्छौँ नि हामी, तेरो मालमत्ता बोकेर जा हो। यसरी यो मालमत्ता भनेको सामान रहेछ। त्यस्तै अन्तिममा छ यहाँ पेस्की भनेको छ। अब पेस्की भनेको के हो भन्दाखेरि अग्रिम रकम भन्छौँ क्या, सुरुमै दिने रकम। कुनै पनि यस्तो काम कसैलाई गराउनु छ भने त्यो काम गराउनुको बाबतमा सुरुमै अगाडि नै हामीले पैसा जुन दिन्छौँ नि, हो त्यसलाई नै हामी भन्छौँ पेस्की भन्छौँ, अथवा त्यसलाई हामी बैना पनि भन्छौँ, ठिक छ। अग्रिम रकम, अग्रिम भुक्तानी पनि भन्छौँ। सो यो पेस्की भनेको के रहेछ? बैना रहेछ। के रहेछ? बैना। जस्तो हामीले कुनै जग्गा किन्नु पर्यो भने त्यो जग्गावालासँग हामीले के गर्छौँ? बैना गर्छौँ नि, अगाडि यति पैसा राखिदिइराख्नुहोस् 3 लाख रुपियाँ, पछि हामी अरू 5 लाख रुपियाँ दिन्छौँ भनेर। हो, यसरी यो पेस्की भनेको चाहिँ के हो? बैना हो, ठिक छ। ल, प्रश्न नम्बर 1 सकियो। अब प्रश्न नम्बर 2 मा छौँ। प्रश्न नम्बर 2 मा के भनेको छ?
कोष्ठकबाट मिल्ने शब्द छानी खाली ठाउँमा भर्नुहोस् भनेको छ। हामीलाई प्रश्न नम्बर कमा दिएको छ, उदारको विपरीतार्थ शब्द ड्यास हो भनेको छ। अब विपरीतार्थ भनेको के हो भन्दाखेरि उल्टो शब्द भन्न खोजेको। अब उदार भनेको के हो भन्दाखेरि एकदम खुल्ला, दानी स्वभावको, हैन, त्यो भनेको चाहिँ उदार हो। अब यहाँ उदारको उल्टो के हुन्छ हेर्नु, सरल त हुँदै हुँदैन। सरल भनेको एकदम सिम्पल, साधारण, हैन, सरल होइन। त्यस्तै सङ्कीर्ण, सङ्कीर्ण भनेको के हो भन्दाखेरि एकदम सानो भाव भएको, हैन। सो उदारको विपरीतार्थ के भयो त? अब त्यसो भए सङ्कीर्ण भयो, हैन, किनकि सङ्कीर्ण भनेको सानो भाव हुनु हो, उदार भनेको एकदम खुल्ला भाव हुनु हो। सो उदारको विपरीतार्थी शब्द हाम्रो के हुन्छ? सङ्कीर्ण हुन्छ। अब दानी त हुँदै भएन, दानी भनेको पनि उदारै जस्तो हो। ल, यो प्रश्न हाम्रो सकियो है, क नम्बर। अब ख नम्बरमा जाऊँ। ख नम्बरमा हाम्रो के भनेको छ भन्दाखेरि नूतनको पर्यायवाची शब्द के हो त भनेको छ। नूतन भनेको के भन्दाखेरि नयाँ भन्न खोजेको है, नयाँ, नौलो, हैन। सो अब यहाँ अप्सनहरू के छ? युगीन भनेको छ। युगीन भनेको चाहिँ पहिले अगाडिको युगको भन्न खोजेको, अगाडि अगाडि युगको चाहिँ भन्न खोजेको हो, धेरै पहिले भन्न खोजेको हो। सो युगीन पनि पर्यायवाची शब्द होइन, किनकि नूतन भनेको त नयाँ हो, अहिलेको हुनु पर्यो नि त। त्यस्तै प्राचीन, प्राचीन भनेको धेरै परापूर्वकालदेखिको, अगाडि नैदेखिको, हैन, यो भनेको पनि के हो? विपरीतार्थी शब्द हो, पर्यायवाची होइन। त्यस्तै अर्को छ नवीन। नवीन भनेको चाहिँ के हो? हाम्रो नयाँ अथवा नौलो, नवीन सुरुवात लिएर आयो भनेर भन्छन् नि, हो त्यस्तै नयाँ सुरुवात भन्न खोजेको। सो नूतन भनेको हाम्रो के हो? नवीन हो। नूतनको पर्यायवाची शब्द नवीन रहेछ है। ल, त्यस्तै अब नेक्स्ट प्रश्नमा जाऊँ, 2 को गमा ड्यास अनेकार्थी शब्द हो भनेको छ। अब अनेकार्थी शब्द भनेको के हो? एक भन्दा धेरै अर्थ भएको, अनेक प्लस अर्थ अनेकार्थ अथवा अनेकार्थी अथवा अनेकार्थक पनि भन्छौँ हामी यसलाई है। अब एकभन्दा धेरै अर्थ भएको चाहिँ अनेकार्थी शब्द हो। तर यहाँ के भनेको छ? ड्यास अनेकार्थी शब्द होइन भनेको छ। के भनेको छ? होइन। कुन चाहिँ अनेकार्थी शब्द होइन त? हामीले त्यो हेर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, ताल भन्ने शब्द दिएको छ सुरुमा। यो ताल भनेको के हो? एउटा पोखरी भन्छौँ हामी, फेवा ताल, होइन, बेगनास ताल, यो ताल भयो। पानी जहाँ जम्मा भएको छ त्यसलाई हामी ताल भन्छौँ। अर्को ताल भनेको के भन्दाखेरि ठेगान। कस्तो तालको मान्छे रहेछ यो भनेर भन्दैनौँ हामी, होइन, के तालको मान्छे रहेछ यो हो। यो ताल भनेको के भयो? दुईवटा अर्थ भयो, कम्तीमा पनि एउटाभन्दा बेसी अर्थ हुने बित्तिकै के भयो? त्यो अनेकार्थी शब्द भयो। भनेपछि ताल भनेको के हो? अनेकार्थी शब्द हो। तर यहाँ हामीलाई कुन चाहिँ अनेकार्थी शब्द होइन भनेको छ, ठिक छ। त्यस्तै अर्को यहाँ हेर्नुहोस्, जाल। जाल भनेको के भन्दाखेरि यसले त जाल गरेर मलाई फसायो भन्छन् नि, जाल झेल गर्नु, झ्याल्टी गर्नु, त्यसलाई हामी जाल भन्छौँ। त्यस्तै अर्को जाल भनेको के होला भन्दाखेरि त्यो माकुराको जाल हुँदैन हो, त्यसलाई पनि त जालै भन्छौँ हामी हो। त्यसो भए यो जाल भनेको पनि के भयो? अनेकार्थी शब्द हो रहेछ। त्यसको त दुईवटा अर्थ त भइसक्यो, भनेपछि यो अनेकार्थी शब्द हो। भनेपछि यो पनि हाम्रो एन्सर होइन। त्यसो भए बाँकी रह्यो के? पोखरी। पोखरी भनेको चाहिँ अनेकार्थी शब्द होइन, होइन, किनकि पोखरी भनेको त पोखरी नै हो, जुन पानीको समूह त्यसलाई हामी भन्छौँ पोखरी। अब पोखरीको अरू अर्थ त हुँदैन। सो हाम्रो उत्तर के रहेछ? पोखरी अनेकार्थी शब्द होइन, ठिक छ। ल, अब अन्तिममा जाउँ 2 को घमा, श्रुति सम्भिन्नार्थी शब्द हुन्। ड्यास श्रुति सम्भिन्नार्थी शब्द हुन् भनेको छ। अब श्रुति सम्भिन्नार्थी भनेको के हो भन्दा बोल्दाखेरि उस्तै सुनिने, उस्तै सुनिने, सुन्दाखेरि उस्तै उस्तै लाग्छ, तर त्यसको जुन शाब्दिक अर्थ छ, जुन शब्दको अर्थ छ, त्यो चाहिँ बेग्ला बेग्लै छ, बेग्ला बेग्लै हुन्छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, पहिलो अप्सनमा छ यस र यस। हेर्नुहोस् त, सुन्दाखेरि उस्तै उस्तै लाग्छ, हो कि होइन? तर यसको अर्थ त फरक फरक होला। अब के होला हामी हेर्छौँ। भनेपछि यो अनेकार्थिक शब्द हो, सरी, यो श्रुति सम्भिन्नार्थी शब्द हो, ठिक छ। यही हो हाम्रो एन्सर। अब अर्को अप्सन हेर्ने हो भने हेर्नुहोस्, तन मन छ, यो त होइन, किनकि सुन्दैखेरि के छ, एउटा तन छ अर्को मन छ, सुन्दैखेरि बेग्लै छ। भनेपछि यो श्रुति सम्भिन्नार्थी शब्द होइन, किनकि श्रुति सम्भिन्नार्थी भनेको सुन्दाखेरि उस्तै हुनु पर्यो, एउटै लाग्नु पर्यो। अर्को पाप पुण्य छ, यो पनि श्रुति सम्भिन्नार्थी शब्द होइन, किनकि सुन्दै एउटा पाप छ अर्को पुण्य छ, सुन्दै बेग्ला बेग्लै छ, हो। त्यसो भए अब यस र यसको के हो त अर्थ, त्यो त हामीलाई थाहा हुनु पर्यो। एउटा यो मोटो स भएको यस, यसलाई हामी तालव्य स पनि भन्छौँ। अर्को यो पातलो स भएको यस, यसलाई दन्त्य स पनि भन्छौँ। अब यो मोटो स भएको यस भनेको चाहिँ के हो भन्दाखेरि कीर्ति हो क्या, कीर्ति अथवा यसलाई हामी के भन्छौँ? ख्याति भन्छौँ। भन्नु मतलब फेमस हुनु भनेको नि यश हो। जस्तो गौतम बुद्धको यश चाहिँ संसारभरि फैलिएको छ भन्दाखेरि हो यो मोटो सवाला तालव्य सवाला यश हामी प्रयोग गर्छौँ। त्यस्तै अर्को यश छ। अर्को यश भनेको के हो? हाम्रो यो सर्वनाम हो, हैन। जस्तो मैले आज एउटा टेबल किने, यसलाई 1000 अथवा 2000 पर्यो भनेर भन्दाखेरि हो त्यो जुन यश छ यो चाहिँ पातलो सवाला यश हुन्छ, यसलाई हामी सर्वनाम भन्छौँ। ठिक छ। सो हाम्रो यहाँ एन्सर के रहेछ? यो यश भन्ने चाहिँ के रहेछ? हाम्रो उत्तर रहेछ। यश यश भनेको चाहिँ हाम्रो के हो? श्रुति सम्भिन्नार्थी शब्द रहेछ है। ल, यो प्रश्न पनि सकियो। अब लोकतन्त्र अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। लोकतन्त्र र पो भन्ने दुईटा शब्दहरू दिएको छ है। अब हामीले के गर्नुपर्ने रहेछ? जुन शब्द दिएको छ त्यसको अर्थ चाहिँ एकदम खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी हामीले वाक्यमा प्रयोग गर्नुपर्ने रहेछ। ल, अब पहिलो छ हेर्नुहोस् लोकतन्त्र। के हो लोकतन्त्र भनेको? लोक भनेको जनता, तन्त्र भनेको जनताको प्रणाली भन्न खोजेको है। अब लोकतन्त्रलाई हामी अर्को भाषामा प्रजातन्त्र पनि भन्छौँ हैन। जस्तो बहुसङ्ख्यक जनताद्वारा छानिएका जुन प्रतिनिधिहरू हुन्छन् नि, सांसदहरू हुन्छन् नि, हो ती प्रतिनिधिहरूले आफ्नो त्यो सम्मति अनुसार कुनै देशको शासन व्यवस्था चल्ने अथवा नीति निर्धारण गर्ने एउटा के हो? शासन प्रणाली हो। ठिक छ। भन्नुको मतलब जस्तो हामीले भोट हाल्छौँ, हामीले भोट हालिसकेपछि एउटा प्रतिनिधिहरू हामीले चुन्छौँ, त्यो प्रतिनिधिद्वारा एउटा शासन प्रणाली बन्छ, हो त्यो शासन प्रणाली अनुसार हाम्रो देश चल्छ, त्यसलाई हामी के भन्छौँ? लोकतन्त्र भन्छौँ। ठिक छ। यो लोकतन्त्रको अब त्यसो भए वाक्य बनाउँदाखेरि यसको अर्थ स्पष्ट हुने गरी बनाउनु पर्यो भने के बनाउन सकिन्छ भन्दाखेरि लोकतन्त्रमा जनताले स्वतन्त्रता पाउँछन्। किनकि लोकतन्त्र भनेको के हो? जनताको तन्त्र हो, जनताको शासन प्रणाली हो, शासन व्यवस्था हो। त्यही भएर जनताले के गर्न पाउँछन्? स्वतन्त्र रूपमा काम गर्न पाउँछन्। सो लोकतन्त्रमा जनताले स्वतन्त्रता पाउँछन् अथवा स्वतन्त्र रूपमा काम गर्न पाउँछन्, जे लेख्नुहोस्। ठिक छ। त्यस्तै अर्को यहाँ छ पो भन्ने शब्द छ। अब यो पो भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ निपात हो। अब निपातको परिभाषाले के भन्छ, डेफिनेसनले के भन्छ भन्दाखेरि निपात भनेको त्यस्तो खालको शब्द हो जुन शब्दको आफ्नै अर्थ हुँदैन। अब पो भन्ने शब्दको के अर्थ हुन्छ? फुटबल भनौँ भने हामी बुझ्छौँ गोलो आकारको, टेबल भनौँ भने हामी बुझ्छौँ, किताब भनौँ भने हामी बुझ्छौँ, तर पो भनेर के बुझ्छौँ? केही पनि बुझ्दैनौँ। यो एउटा शब्द मात्रै हो, तर यो यस्तो खालको शब्द हो कि यसको अर्थ आफै हुँदैन, तर यो वाक्यमा प्रयोग भयो भने चाहिँ यसले वाक्यलाई के गर्छ? मिठो बनाउँछ, रसिलो बनाउँछ, हैन? सुन्दाखेरि पनि मिठास आउँछ क्या पो भएपछि। त्यसो भए अब पोको अर्थ स्पष्ट हुने गरी वाक्य बनाउँदाखेरि तिमी आज घर आएनौ पो, यसरी तिमी आज घर आएनौ भनेर भन्दा पनि हुन्छ, तर तिमी आज घर आएनौ पो भनेर भन्दाखेरि के भयो? अलिकति कस्तो मिठो सुनियो नि। हो, यो चाहिँ हाम्रो के भयो? एउटा वाक्य भयो, अर्थ के भयो? स्पष्ट भयो। ठिक छ। त्यस्तै अब अर्को पोवाला पो युज भएको अथवा प्रयोग भएको अर्को वाक्य बनाउनु पर्यो भने हामीले के बनाउन सक्छौँ? साइला दाई पो काठमाडौँ जानुभएछ भनेर भन्दा पनि भयो, हैन? साइला दाई काठमाडौँ जानुभएछ भन्दा पनि हुन्छ, तर हामीले बिचमा पो लगाइदिउँ, अलिकति वाक्यलाई मिठो बनाइदिउँ। ठिक छ। ल, यो हाम्रो प्रश्न नम्बर 3 को पनि प्रश्न सकियो। त्यस्तै 4 को कमा जाउँ। तलका शब्द समूहबाट शुद्ध शब्द चिनेर लेख्नुहोस् भनेर भनेको छ। हामीलाई यहाँ पहिलो अ नम्बरमा छ सङ्ग्रह भन्ने छ। अब यहाँ सुरुमा सङ्ग्रह छ, दोस्रोमा सग्रह छ, तेस्रोमा सङ्ग्रह छ र चौथोमा सङ्ग्राह छ। ठिक छ, य युज भएको छ। अब कुन चाहिँ हाम्रो ठिक शुद्ध शुद्ध शब्द हो त्यो हामीले लेख्नुपर्ने हुन्छ। अब सङ्ग्रह भनेको एउटा के हो? समूह हो, हैन? सम्मेलन पनि भन्न मिल्यो, एउटा समूह। सो यसमा चाहिँ यो जुन पहिलो नम्बरको सङ्ग्रह छ यो चाहिँ हाम्रो के हो? शुद्ध हो। ठिक छ, यसलाई शुद्ध तरिकाले लेख्दाखेरि यसरी लेखिन्छ। ल, अब दोस्रोमा जाऊँ, आ नम्बरमा। यसमा के छ? बेली विस्तार भनेको छ। एउटामा बेली विस्तार, अर्कोमा वेली विस्तार, अर्कोमा बेली विस्तार, अर्कोमा वेली विस्तार भनेर छ हैन। ब र व को प्रयोगबाट यो प्रश्न सोधिएको छ है, कसरी हामीले ब र व को प्रयोग गर्न सक्छौँ भन्ने कुरा, ठिक छ। अब यसमा चाहिँ हाम्रो ठिक उत्तर के हो त? बेली विस्तार हो। दुईटैतिर ब ब युज भएको छ, प्रयोग भएको, यो बेली विस्तार चाहिँ हाम्रो सही उत्तर हो, ठिक छ। ल अब प्रश्न नम्बर यो 4 को क पनि सकियो, 4 को खमा जाउँ। तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ अनि हामीलाई वाक्य दिएको छ। यस दृष्टिले हेर्ने हो भने भुँडीलाई मुख्यतः 4 भागमा वर्गीकरण गर्न सकिन्छ भनेर भनेको छ है। अब यो अशुद्ध छ, यसलाई हामीले शुद्ध बनाएर लेख्नुपर्नेछ। यो चाहिँ हाम्रो भैरव आर्यले लेख्नुभएको जय भुँडी भन्ने निबन्धबाट एउटा अंश, निबन्ध अंश टिपेर एक लाइनको लेखिएको छ है। ल हेर्नुहोस्, यसको शुद्ध वाक्य के के हुन सक्ला, कहाँ कहाँ यहाँ चाहिँ मिस्टेक होला भन्ने कुरा हामी हेर्न सक्छौँ। यस दृष्टिले हेर्ने ठिकै छ हो भने भुँडीलाई मुख्यतः चार भागमा यहाँ चार र भाग यहाँ छुट्याउनु पर्यो, ठिक छ। अनि यो मुख्यतःको जुन यो उकार छ यसलाई हामीले ह्रस्व बनाउनु पर्यो। त्यस्तै वर्गीकरण गर्न सकिन्छ, यो वर्गी जुन छ यो दीर्घ हुन्छ, वर्गीकरण गर्न सकिन्छ। अब यो चाहिँ यहाँ प्रश्न चिन्ह दिएको छ, हाम्रो यहाँ पूर्णविराम हुन्छ है, किनकि यसले एउटा वाक्यलाई भनिरहेको छ। चार भागमा वर्गीकरण गर्न सकिन्छ। यसलाई प्रश्न कुनै सोधेकै छैन, चार भागमा वर्गीकरण गर्न सकिन्छ र भन्ने कुरा प्रश्नको यहाँ कुनै सङ्केत नै छैन, त्यही भएर यो प्रश्न चिन्ह यहाँ हुँदैन, ठिक छ। त्यसो भए अब हामी यसलाई लेखौँ, यसको शुद्ध उदाहरण। यस दृष्टिले हेर्ने हो भने, यस दृष्टिले हेर्ने हो भने भुँडीलाई मुख्यतः ह्रस्व है, मुख्यतः विसर्ग लगाइदिएको छ एउटा, यो यसलाई हामी ह भनेर पढ्छौँ। मुख्यतः चार भागमा, चार र भागलाई छुट्याउने वर्गीकरण, यहाँ दीर्घ इकार लाउने, वर्गीकरणमा दीर्घ इकार गर्न सकिन्छ, गर्न सकिन्छ। यहाँ चाहिँ पूर्णविराम, ठिक छ। हो, यसरी हामीले यसलाई शुद्ध गर्न सक्छौँ है। अब त्यसो भए यो प्रश्न पनि सकियो, 4 को ख नम्बर। यो चाहिँ हाम्रो 2 मार्क्सको प्रश्न थियो। अब 5 नम्बरमा जाउँ। 5 नम्बरमा के भनेको छ? रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेको छ। पदवर्गमा हामीले हेर्नुहोस् कि नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रिया विशेषण हो कि संयोजक हो कि नामयोगी हो कि निपात हो कि विस्मयादिबोधक शब्द हो कि के शब्द हो, हामीले छुट्याउनु पर्ने छ। अब यहाँ पहिलो शब्द दिएको छ तिनी भनेर दिएको छ हैन। यो तिनी भनेको के हो भन्दाखेरि यो नामको सट्टामा प्रयोग हुने शब्द हो, त्यही भएर यो तिनीलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। यो सर्वनाम हो। तिनीहरू छिमेकीसित, अब यो सित भनेको के हो हेर्नुहोस्, कुनै पनि शब्दमा जोडिएर आउने जुन अर्को शब्द हुन्छ त्यो शब्दलाई हामी के भन्छौँ? नामयोगी भन्छौँ। त्यही भएर यो सित भनेको के हो? नामयोगी हो। सित, सँग, समेत, यी सबै नामयोगी हुन् है। तिनीहरू छिमेकीसित मुक्तिनाथ गएछन्, गएछन् भनेपछि यहाँ के भयो? वाक्य टुङ्ग्यो। अनि र भन्ने एउटा शब्द यहाँ आएको छ, र भन्ने। अब यो गएछन् भनेको के हो? यहाँ वाक्य टुङ्गिएको छ भनेपछि कुनै पनि वाक्य टुङ्ग्याउने शब्दलाई, वाक्यलाई अन्त्य गराउने शब्दलाई हामी के भन्छौँ? क्रियापद भन्छौँ। त्यही भएर यो गएछन् भनेको के हो? क्रियापद हो है। तिनीहरू छिमेकीसित मुक्तिनाथ गएछन् र त्यहाँको सुन्दर वातावरणमा रमाएछन्। अब जुन यो र छ, यो रले के गरेको छ भन्दाखेरि दुईटा वाक्यलाई जोडिरहेको छ। तिनीहरू छिमेकीसित मुक्तिनाथ गएछन् भन्ने एउटा वाक्य, त्यहाँको सुन्दर वातावरणमा रमाएछन् भन्ने अर्को वाक्य, दुईटालाई जोडेको छ रले।
सो यो कुनै पनि दुईटा वाक्यलाई जोड्ने जुन शब्द छ त्यसलाई हामी के भन्छौँ? संयोजक भन्छौँ। के भन्छौँ? संयोजक। त्यही भएर यो र भनेको के हो? संयोजक हो। त्यस्तै त्यहाँको सुन्दर वातावरणमा रमाएछन्। अब सुन्दर भन्ने शब्द के हो त भन्दा यो सुन्दर भनेको विशेषण हो। कस्तो वातावरण? सुन्दर वातावरण। वातावरणको के गरिरहेको छ? विशेषता जनाइरहेको छ। राम्रो वातावरण, नराम्रो भन्दा वातावरण, चिसो वातावरण हैन, ठन्डा वातावरण, सुन्दर वातावरण भनेपछि यसले विशेषता जनाइरहेको छ वातावरणको। त्यही भएर यो सुन्दर भनेको विशेषण हो। त्यस्तै वातावरण छ यहाँ। वातावरण भनेको अब कस्तो खालको वातावरण? सुन्दर वातावरण। त्यही भएर सुन्दर विशेषण भयो। अब यहाँ वातावरणको के गरिरहेको छ? विशेषता जनाइरहेको छ सुन्दर भन्ने शब्दले। सो वातावरण भनेको हाम्रो के हो? नाम हो। ठिक छ, वातावरण भनेको नाम हो। तर यदि यो प्रश्नमा यहाँ वातावरणमा भनेर यो सबैलाई लगाएको भए के हुन्थ्यो? यो क्रिया विशेषण हुन्थ्यो, किनकि क्रियापदको अगाडि आएको शब्द जहिले पनि हामीले क्रिया विशेषण लाउँछौँ। तर यहाँ यो मा भन्ने चाहिँ हाम्रो अन्डरलाइन लगाएको छैन, वातावरण भनेर मात्रै अन्डरलाइन लगाएको छ। सो यो वातावरण भनेको हाम्रो के हो? नाम हो। ठिक छ। ल, यो प्रश्न नम्बर 5 पनि हाम्रो सकिएको छ। यो प्रश्न नम्बर 5 चाहिँ हामीलाई 3 मार्क्सको सोधिन्छ है। ल, अब प्रश्न नम्बर 6 को कमा जाउँ हामीहरू। यो दुई मार्क्सको प्रश्न हो। तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस् भनेको छ। अब एक एकवटा शब्द बनाउनु पर्यो भनेपछि दुईटा उपसर्ग छ, दुईटा प्रत्यय छ, भनेपछि चारवटा शब्द हाम्रो बन्ने रहेछ है। ल, लगाऊँ न त उपसर्ग। एउटा सु र अति भन्ने उपसर्ग छ दुईटा, सु र अति। त्यस्तै प्रत्यय पनि दुईटा छ, इक र ता भन्ने हो। ल, त्यसो भए सु, अब उपसर्ग भनेको के हो? कुनै पनि आधार शब्दको अगाडितिर जोडिएर आउने शब्दलाई हामी, भाषिक इकाइलाई हामी के भन्छौँ? उपसर्ग भन्छौँ। त्यही भएर सु प्लस मार्ग, मार्ग भनेको बाटो, is equal to सुमार्ग भनेको राम्रो बाटो, नराम्रो बाटो होइन, जुन बाटोले उन्नति प्रगति हुन्छ त्यसलाई हामी के भन्छौँ? सुमार्ग भन्छौँ। ठिक छ, सु प्लस मार्ग सुमार्ग। त्यस्तै अर्को अति छ, अति प्लस रिक्त, अति प्लस रिक्त अतिरिक्त। रिक्त भनेको खाली हैन, अतिरिक्त भनेको बाहेक, त्योभन्दा बाहेक, यसको अतिरिक्त अरू केही अप्सन छैन, यसको अलावा केही अप्सन छैन अरू भन्दाखेरि यसको अतिरिक्त केही पनि छैन अरू बाँकी भन्न खोजेको। ठिक छ। ल, यो दुईटा उपसर्ग जोडेर हामीले उपसर्गलाई प्रयोग गरेर हामीले यो जुन सुमार्ग र अतिरिक्त भन्ने व्युत्पन्न शब्द बनाएका छौँ है। त्यस्तै यहाँ प्रत्यय पनि दुईटा छ, एउटा इक र अर्को ता भन्ने छ। अब इकलाई युज गर्दाखेरि प्रकृति प्लस इक भनेको के हुन्छ? प्राकृतिक। ल, प्रत्यय भनेको चाहिँ कुनै पनि आधार शब्दको पुछारमा जोडिने जुन भाषिक इकाइ छ त्यो नै हाम्रो के हो? प्रत्यय हो। भनेपछि प्रकृति प्लस इक प्राकृतिक। त्यस्तै अर्को ता भन्ने प्रत्यय छ, एक भनेको एउटा, एउटा प्लस ता भनेको एकता। ठिक छ, एकता भन्ने पनि यो के हो? व्युत्पन्न शब्द भयो। भनेपछि हामीले यसरी उपसर्ग र प्रत्यय लगाएर शब्दहरू बनायौँ है। ल, यो प्रश्न पनि हाम्रो सकियो। त्यस्तै 6 को खमा जाउँ। तलका शब्दहरूको समास अथवा वा विग्रह गर्नुहोस् भनेको छ। समास भनेको चाहिँ कुनै पनि शब्दहरूको समूहलाई एउटै शब्द बनाउनुलाई समास भनिन्छ। भने विग्रह भनेको के हो? कुनै एउटै शब्द छ भने त्यसलाई लम्ब्याएर हामीले अलिकति डिस्क्राइब गरेर लेख्ने भने त्यसलाई विग्रह भनिन्छ है। सो गाई जात्रा भन्ने यहाँ शब्द छ। यो गाई जात्रा भन्ने शब्दको यो समस्त शब्द हो, यो समास शब्द हो। अब यसलाई हामीले विग्रह गर्नुपर्नेछ। भनेपछि गाई जात्रा भनेको के हो? गाईको जात्रा, गाई जात्रा। ठिक छ। त्यस्तै यहाँ सात बाटाको समूह भनेको छ। सात बाटाको समूह भनेको यो विग्रहमा छ। यसलाई हामीले अब के गर्नु पर्यो? समास बनाउनु पर्यो। भनेपछि हजुरहरूले सुन्नुभएको होला, काठमाडौँमा एउटा ठाउँ छ सातो बाटो भन्ने। त्यो भनेको के हो? सातवटा बाटोको समूह।
सो त्यही भएर यहाँ हुन्छ सातो बाटो। चारवटा बाटो भएको भए चौबाटो, दुईटा बाटो भएको भए दो बाटो, यसरी। ठिक छ, सात बाटाको समूह सातो बाटो। ल, यो प्रश्न पनि सकियो। अब प्रश्न नम्बर 7 मा कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँभरि वाक्य पुरा गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस्, हामीलाई धातु दिएको छ, देख भन्ने धातु छ र पूर्ण वर्तमान भन्ने सङ्केत छ। हामीले फेवाताल ड्यास छ, देख भन्ने धातु छ र पूर्ण वर्तमान छ। अब वर्तमान भनेको के हो? अहिलेको काम हैन, छ छु छे छौँ यस्तो भएको वर्तमान काल हो। तर यहाँ पूर्ण वर्तमान भनेको छ। पूर्ण वर्तमान भनेको अहिले त्यो पनि भइसकेको हैन। अब मैले जस्तो खाएको छु, गरेको छु, लेखेको छु, हेरेको छु, हिँडेको छु, सुतेको छु, यस्तो भनेको पूर्ण वर्तमान भयो। अब यहाँ हामीले फेवाताल, अब के छ, देख भन्ने धातु छ हैन। त्यसो भए पूर्ण वर्तमानमा युज गर्दाखेरि के हुन्छ? देखेका छौँ, देखेको छौँ होइन, देखेका छौँ, किनकि हामी भनेको के हो? बहुवचन हो। त्यही भएर देखेका छौँ, यहाँ चाहिँ चन्द्रबिन्दु लाउनु पर्यो। ठिक छ, किनकि हामी भएपछि त्यहाँ चन्द्रबिन्दु लाग्छ, तिमी भएको भए देखेका छौ मात्रै हुन्थ्यो, चन्द्रबिन्दु लाग्दैन थियो। ठिक छ, छौँ भनेपछि हामी सबै भन्न खोजेको। त्यस्तै दोस्रोमा छ भाइ र बहिनी मामा घर जा भनेको छ। अनि अज्ञात भूत, भूतकालका पाँचवटा पक्ष हुन्छन्, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अभ्यस्त पक्ष है। अब अज्ञात पक्ष भनेको चाहिँ के हो भन्दाखेरि मैले हिजो काम गरेँ तर आज चाहिँ भर्खर थाहा पाउँदैछु क्या, बुझ्नुभयो नि। काम मैले अस्ति 4-5 दिन अगाडि गरिसकेको थिएँ तर मैले भर्खर अहिले थाहा पाउँदैछु। जस्तो मैले इक्जाम्पल दिएँ, मैले भात खाएछु, हो यो भूतकाल हो नि, फेरि वर्तमानकाल होइन। छु छ, छु भन्ने खाएछु भनेको छ, तर यो के हो, अगाडि नै खाएको हो नि त, हिजो खाएको हुनसक्छ, अस्ति खाएको हुनसक्छ। मैले भात खाएछु तर अहिले भर्खर थाहा भयो। म काठमाडौँ पो गएछु, गएछु भनेको ए म त पहिले नै काठमाडौँ गएको थिएँ, मैले भर्खर थाहा पाएँ, यसरी थाहा पाउने है। यसलाई हामी भन्छौँ अज्ञात भूत। अज्ञात भनेको भर्खर ज्ञात भएको है। ल, अब भाइ र बहिनी मामा घर भनेको छ अनि जा भन्ने धातु दिएको छ, अज्ञात भूतमा लगाउनु पर्ने छ। भनेपछि भाइ र बहिनी मामा घर, अब जाएछन् त हुँदैन, के हुन्छ, गएछन् हुन्छ हैन, गएछन्, भाइ र बहिनी मामा घर गएछन्। अब जान चाहिँ अगाडि नै गएका हुन्, 10 दिन अगाडि गए तर भर्खर थाहा भयो क्या गएछन् भनेर हामीलाई चाहिँ। सो हामी यहाँ लेख्छु पर्छ भाइ र बहिनी मामा घर गएछन्। तपाईँहरूले चाहिँ पुरै वाक्य लेख्नुपर्छ है उत्तर पुस्तिकामा, एन्सर सिटमा। ल, अब ग नम्बरमा जाउँ। कदम र पदम माघीमा भनेको छ, यहाँ नाच भन्ने धातु दिएको छ र यसलाई इच्छार्थमा हामीले के गर्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ। ठिक छ, हाम्रो यो अर्थका प्रकारहरू छन्, सामान्य अर्थ, इच्छार्थ, आज्ञार्थ, सम्भावनार्थ, प्रेरणार्थ भन्ने छ। अब इच्छार्थ भनेको चाहिँ इच्छा जनाउनु, इच्छा जनाउने जुन शब्द छ त्यसलाई हामी इच्छार्थक शब्दहरू भन्छौँ। हामीले इच्छा जनाउनु पर्यो, इच्छा देखाउनु पर्यो। जस्तो यहाँ कदम र पदम माघीमा अब नाच भनेको छ, भनेको भए कदम र पदम माघीमा चाहिँ नाच्दिएको भए हुन्थ्यो भन्ने जस्तो हामीलाई लाग्नु पर्यो क्या, होइन। अब यसलाई लेख्दाखेरि चाहिँ नेपालीमा ठ्याक्कै लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ भन्दाखेरि कदम र पदम माघीमा नाचुन्, नाचुन्, ठिक छ। सो नाचुन् हो, यो हाम्रो इच्छा भयो क्या, तिनीहरू नाचुन् भन्ने कुरा। त्यस्तै नेपालको आर्थिक अवस्था घ नम्बरमा छ, नेपालको आर्थिक विकास हु भन्ने चाहिँ हाम्रो के छ, धातु छ र सम्भावना हामीले देखाउनु पर्नेछ। भनेपछि नेपालको आर्थिक विकास होला भनेर लेख्न त पाइएन, होला त हुँदैन, भनेपछि के होला, होला, नेपालको आर्थिक विकास होला। यो चाहिँ के भयो, सम्भावना भयो, हुन पनि सक्छ नहुन पनि सक्छ, हामीलाई थाहा छैन, तर होला है।
त्यस्तै अब 7 को ङमा छ म पत्रिका भनेर भनेको छ र पढ भन्ने धातु दिएको छ र इच्छार्थमा हामीले यसलाई परिवर्तन गर्नुपर्नेछ। भनेपछि अब मैले चाहिँ पत्रिका चाहिँ हैन पढेको भए हुन्थ्यो क्या है, त्यस्तो खालके हामीले भाव देखाउनु पर्नेछ, हामीले आफैले इच्छा देखाउनु पर्नेछ। मैले पत्रिका पढेको भए हुने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो भन्ने कुरा यहाँ देखाउनु पर्नेछ। सो म पत्रिका पढौँ, के पढौँ, यो भनेको के भयो? इच्छार्थ भयो, आफैले आफैलाई इच्छा देखाएको भन्ने कुरा यसले बुझिन्छ है। म पत्रिका पढौँ। ल, प्रश्न नम्बर 7 हाम्रो सकिएको छ। यो 7 प्रश्न नम्बर यो 2 मार्क्सको क्वेसन थियो, यो हामीले सक्यौँ है। अब प्रश्न नम्बर 8 मा जाउँ हामीहरू। कोष्ठकमा निर्देशन दिए अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर भनेको छ। अब हामीलाई यहाँ क नम्बरमा दिएको छ नाम्चेबाट सगरमाथा देखियो। यहाँ थाहा हो है, सगरमाथा नाम्चे बजार भन्ने एउटा ठाउँ छ, हो त्यो नाम्चेबाट सगरमाथा देखियो भनेर भनेको छ। अनि यसलाई हामीले कर्तृवाच्यमा के गर्नुपर्नेछ? परिवर्तन गर्नुपर्नेछ। हाम्रो वाच्य चाहिँ तीन प्रकारको हुन्छ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। अब यो जुन नाम्चेबाट सगरमाथा देखियो भनेको छ, यो चाहिँ हाम्रो भाववाच्यमा छ, यसले भाव देखाइरहेछ भनेको मतलब यसमा चाहिँ कर्ता प्रमुख छैन, देखिने काम मात्रै भएको छ। नाम्चेबाट सगरमाथा के भएको छ? देखियो भनेको छ, मतलब देखिने काम के छ? प्रमुख छ, क्रिया यसमा प्रमुख छ। तर कर्तृवाच्यमा के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो कर्ता प्रमुख हुन्छ। कर्ता भनेको जसले काम गरेको छ त्यो चाहिँ मेन हुन्छ। अब नाम्चेबाट सगरमाथा देखियो भनेपछि कर्तृवाच्यमा के लेख्नु पर्यो हामीले? मैले नाम्चेबाट सगरमाथा देखेँ। मैले देखेँ नि त, म त कर्ता हो, मैले हेरेको हो, त्यही भएर म प्रमुख हुनु पर्यो। मैले नाम्चेबाट सगरमाथा देखेँ, यो चाहिँ के भयो? कर्तृवाच्यमा भयो। त्यही भएर यहाँ लेख्नुहोस्, मैले नाम्चेबाट सगरमाथा देखेँ। ल, त्यसै दोस्रोमा छ ख नम्बरमा भाइ तातो पानीले नुहाउँछ भनेर भनेको छ र प्रेरणार्थक भनेको छ। प्रेरणार्थक भनेको कसैको प्रेरणा हुनु पर्यो। अब भाइले तातो पानीले नुहाउँछ भनेर हामीले प्रेरणार्थमा यसलाई परिवर्तन गर्दाखेरि कसैले नुहाइदिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझाउनु पर्यो हैन, अथवा कसैले नुहाउन लगाउनुहुन्छ भन्ने कुरा हामीले यहाँ लेख्नु पर्यो। त्यसो भए यसलाई लेख्दाखेरि के हुन्छ होला? भाइ तातो पानीले नुहाउँछ भन्दाखेरि म भाइलाई तातो पानीले नुहाउन लगाउँछु। ठिक छ, म भाइलाई तातो पानीले नुहाउन लगाउँछु। यसरी हामीले लेख्न सक्छौँ है। त्यस्तै अब ग नम्बरमा चाहिँ हेर्नुहोस्, ऊ इलाम गयो भनेर भनेको छ र यसलाई हामीले केमा गर्नुपर्नेछ? स्त्रीलिङ्गमा के गर्नुपर्नेछ? परिवर्तन गर्नुपर्नेछ। अब यहाँ ऊ भनेको छ, ऊ भनेको अब यसले केटा बुझाएको हो कि केटी बुझाएको, यो त हामीले कसरी थाहा पाउने हैन। अब राम भनेको भए केटा हुन्थ्यो हैन। अब यहाँ ऊ भनेको छ, अब इलाम के भनेको छ? गयो भनेको छ। हो, यहाँ अन्तिममा के छ? गयो छ भनेपछि यो पक्कै पनि केटा रहेछ भनेर थाहा पायौँ। गयोबाट थाहा पायौँ हामीले यो केटा रहेछ। त्यसो भए अब यसलाई स्त्रीलिङ्गमा चेन्ज गर्नुपर्ने भने हामीले के गर्छौँ? ऊ इलाम गई। ठिक छ, हो, यो चाहिँ अब हाम्रो स्त्रीलिङ्गमा परिवर्तन भयो। अथवा ऊ इलाम गइन् भनेर लेख्दा पनि भयो। ठिक छ, ल, तर गइन् भनेर लेख्दाखेरि अलिकति आदर चेन्ज हुन्छ क्या, आदर परिवर्तन हुन्छ, त्यही भएर हामीले गई नै लेख्नुपर्छ। यो चाहिँ एकदम एक्ज्याक्टली राइट हुन्छ। ठिक छ, ल, अब 8 को घमा जाउँ। नगर काटे गएपछि, नगरकोट लेखेको यो काटे भएछ यहाँ, नगरकोट गएपछि सूर्योदयको दृश्य देखिन्छ। यो नगरकोट भनेको चाहिँ भक्तपुरको एउटा ठाउँ छ, त्यहाँबाट राम्रो सूर्य जुन उदय भएको राम्रो देखिन्छ है। सूर्य जुन निक्लिन्छ सुरुमा उदय हुँदाखेरिको त्यसको राम्रो दृश्य देखिन्छ। अब यहाँ भनेको छ नगरकोट गएपछि सूर्योदयको दृश्य देखिन्छ भनेर भनेको छ। यो चाहिँ सरल वाक्यमा छ, यसलाई हामीले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्नेछ। हाम्रो तिनवटा वाक्य हुन्छ, तीन प्रकारको, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य। सरल वाक्य भनेको एकदम साधारण वाक्य हैन, एक लाइनमा हुने वाक्य। मिश्र वाक्य भनेको चाहिँ जसरी त्यसरी, जब तब हैन, कुनै यस्तो प्रकारको शब्दहरू प्रयोग भएर जुन बनेको वाक्य हुन्छ त्यसलाई हामी मिश्र वाक्य भन्छौँ। त्यस्तै संयुक्त वाक्य भनेको चाहिँ कुनै पनि दुईटा वाक्यलाई चाहिँ यदि संयोजकले जोडिएको छ, र तापनि हैन, यस्ता संयोजकले जोडिएको छ भने त्यसलाई हामी संयुक्त वाक्य भन्छौँ। अब यसलाई हामीले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्नेछ। त्यसो भए हेर्नुहोस् के हुन्छ। नगरकोट गएपछि सूर्योदयको दृश्य देखिन्छ भनेर भनेको छ। त्यसो भए जब नगरकोट गइन्छ तब सूर्योदयको दृश्य देखिन्छ। यो मिश्र वाक्य भयो है। जब तब जसरी त्यसरी यसरी युज गयो, यसरी हामीले प्रयोग गऱ्यौँ भने यो चाहिँ मिश्र वाक्य हुन्छ। त्यही भएर लेख्नुहोस्, जब नगरकोट गइन्छ तब सूर्योदय देखिन्छ। ल यसरी है। अब हाम्रो यो प्रश्न नम्बर 8 सकियो। अब प्रश्न नम्बर 9 मा जाउँ। तीनवटा सामान्य भविष्यकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो भविष्यको योजना 3 वाक्यमा लेख्नुहोस् भनेको छ। ठिक छ। ल अब यहाँ हेर्नुहोस्, हाम्रो केमा लेख्नुपर्ने अरे? सामान्य भविष्यकालमा लेख्नुपर्ने अरे। ठिक छ। कतिवटा वाक्य? 3 वाक्य, तीनटा वाक्य। र के को बारेमा लेख्नुपर्ने छ अरे? आफ्नो भविष्यको योजनाबारे लेख्नुपर्ने छ। योजनाबारे के छ त योजना, के छ तयारी आफ्नो भविष्यको है। यो तीनटा कुरालाई लिएर हामीले यहाँ 3 वाक्य लेख्नुपर्नेछ। तीनटा वाक्य भनेको छ, सो तीनटा वाक्य हुनै पर्यो। योजना भनेको छ, योजना पनि हुनु पर्यो। र सामान्य भविष्यकाल भनेको छ, सामान्य भविष्यकाल पनि हुनु पर्यो। ठिक छ। ल अनि यहाँ अर्को पनि एउटा कुरा भनेको छ, फरक फरक क्रियापद पनि भनेको छ। बेग्ला बेग्लै क्रियापद हुनु पर्यो हैन। जस्तो ल्याउने छु भयो भने एउटा ठाउँमा ल्याउने छु भयो भने अर्को ठाउँमा पनि ल्याउने छु हुनु भएन। सुत्ने छु भन्यो भने अब दुई ठाउँमा सुत्ने छु हुनु भएन है, बेग्ला बेग्लै हुनु पर्यो। त्यसो भए अब के हुन्छ त तपाईँको योजना भन्दाखेरि अब हाम्रो त एसी छ हो। अब एसी भएपछि हामी त के हुन्छ, एसी सकेपछि त घुम्न जान्छौँ। अब घुम्ने ठाउँ नेपालमा कहाँ छ राम्रो भन्दा पोखरा हैन। त्यसो भए म अब लेख्दैछु, म परीक्षा सकिसकिएपछि, म परीक्षा सकिएपछि पोखरा घुम्न जानेछु। भविष्यकाल है, सामान्य भविष्यत, जानेछु। गएको हुनेछु भनेर लेख्न पाइँदैन, त्यो पूर्ण भविष्य। ठिक छ। त्यस्तै जाँदै हुनेछु पनि लेख्न पाइएन, त्यो अपूर्ण भविष्य। सामान्य जानेछु है। त्यहाँको अब त्यहाँ गएपछि त फोटोसोटो खिच्नु पर्यो हामीले हैन, फोटोसोटो खिच्छौँ क्यामेरामा मजाले। त्यही भएर लेख्नुहोस्, त्यहाँको सुन्दरतालाई, त्यहाँको जुन दृश्यहरू हुन्छ, अब दृश्यलाई पनि लेख्न पाउनुभयो। मैले चाहिँ सुन्दरतालाई क्यामेरामा अथवा क्यामेरामा खिच्नेछु अथवा भनौँ कैद गर्नेछु, कैद गर्नेछु अथवा गरेर ल्याउनेछु, कुरा एउटै हो है, गरेर ल्याउनेछु, यो पनि सामान्य भविष्यतमै हो। अब दुईटा वाक्य त भयो है, एउटा यहाँ जानेछु भन्ने क्रियापद छ, अर्को यहाँ ल्याउनेछु भन्ने क्रियापद छ, दुईटा बेग्लै बेग्लै क्रियापद हो। अब अन्तिम वाक्य चाहियो। त्यसो भए अब पोखरा गयौँ, पोखरा घुम्न गएँ, त्यहाँको सुन्दरताको क्यामेरा खिचेर ल्याएँ। अनि अब त्यहाँ पोखरामा चाहिँ एउटा के छ भन्दाखेरि मानिलिउँ न एउटा घुम्ने ठाउँ पनि छ हैन, त्यहाँ घुम्ने ठाउँ पनि छ, खेल्ने ठाउँ पनि छ हैन। अब त्यसो भए म के गर्छु, त्यहाँ म रोटेपिङ पनि खेल्नेछु भनेर लेख्नुहोस् न, के फरक पर्यो र। त्यहाँ म रोटेपिङ, त्यो घुम्नेवाला पिङ हुन्छ नि, हो त्यो रोटेपिङ पनि खेल्नेछु। यो आदि ल हो है। ल यो अर्को क्रियापद, एउटा जानेछु भन्ने क्रियापद, अर्को ल्याउनेछु भन्ने क्रियापद, अर्को खेल्नेछु भन्ने, यहाँ तिनवटा फरक फरक क्रियापदहरू हामीले प्रयोग गऱ्यौँ। अब हजुरहरूले जे पनि बनाउन सक्नुहुन्छ है यसमा, तर केमा हुनु पर्यो, सामान्य भविष्यमा हुनु पर्यो। तपाईँलाई के गर्न मन लागेको छ त्यही कुरालाई तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँलाई घुम्न जान मन लागेको छ अथवा फुटबल खेल्न मन लागेको छ, मलाई चाहिँ एक्जाम सकेपछि फुटबल खेल्न मन लागेको छ, अथवा तपाईँलाई एक्जाम पछि होइन, तपाईँलाई 2-3 दिनमै कतै बिहेमा सहभागी हुनु छ भने मलाई दिदीको बिहेमा जानु छ भन्ने कुरालाई लेख्नु पर्यो। म दिदीको बिहेमा चाहिँ जानेछु, राम्रो राम्रो कपडा किन्नेछु, यसरी जसरी पनि मिलाएर लेख्न सक्नुहुन्छ तिनवटा वाक्यमा, तर सामान्य के हुनु पर्यो, भविष्यकाल हुनु पर्यो। ठिक छ। ल यसरी हाम्रो जुन यो व्याकरणको अभ्यास थियो प्रश्न 1 देखि प्रश्न नम्बर 9 सम्म यो हामीले सकिसकेका छौँ। र हाम्रो यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही तपाईहरूलाई जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरमा हजुरहरूले भाइबर, वाट्सएप, त्यस्तै टेलिग्राममा म्यासेज गर्न सक्नुहुनेछ। त्यस्तै यदि हजुरहरूलाई केही सरसल्लाह सुझावहरू दिन मन लाग्यो, सजेसन्सहरू दिन मन लाग्यो, त्यस्तै हजुरहरूले युट्युबमा कुनै सब्जेक्टको कुनै टपिकको भिडियो खोज्दाखेरि भेट्टाउनु भएन अथवा युट्युबमा रहेन रहेछ भने हजुरहरूले हामीलाई यो नम्बरमा कल मार्फत अथवा म्यासेज मार्फत भन्न सक्नुहुनेछ। हामीले शीघ्र यथाशीघ्र त्यो सब्जेक्ट, त्यो टपिकको भिडियो बनाएर हाल्नेछौँ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको एउटा सहयोगी हात बनिदिनुहोला भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।